अहिले म यहीँ माटो हुर्केँ, यही माटोमा मैले खेलेँ भन्दाखेरि प्रत्येक जनजनमा, प्रत्येक जनतामा मेरो आफ्नो एट्याचमेन्ट छ। त्यो हिसाबमा प्रत्येक ललितपुरको 2 नम्बर क्षेत्रको हरेक मतदातासँग हिजो पनि जोडिरहेको, अहिले पनि जोडिरहेको छु म। भन्दाखेरि सबै मतदाताहरूको चाहिँ एउटा राम्रो ल हुन्छ, अब तपाईँ आउनुभयो, तपाईँलाई हामी सघाउन सहयोग गर्न हामी तयार छौँ भन्ने हिसाबमा एकदम राम्रो मतदाताहरूको चाहिँ
प्रतिक्रिया छ।
आश्वासन मैले पाइरहेछु।
जस्तो पहिलाको हुन्छ नि, अहिले काङ्ग्रेस त अलिकति रूपान्तरित भएर अलिकति बदलिएर आएको भन्ने भनिएको छ होइन। अब विगतको काङ्ग्रेस र अहिलेको काङ्ग्रेसमा हेर्ने चाहिँ दृष्टिकोण कस्तो पाउनुभयो तपाईँले आफूले पनि र मतदाताहरूको नजरमा पनि?
होइन, अहिले जुन गगन कुमार थापा सभापति भइसकेपछि एक त यो 2 नम्बर क्षेत्र मात्र होइन, नेपाल अधिराज्यभरि एउटा चाहिँ विशेष गरी यो जेनजी पुस्ताकादेखि लिएर 60 वर्षभन्दा माथिका पुस्ता र बिचको त छँदैछ। अलिकति उति बेला सुरुमा असन्तुष्टि 60 वर्षभन्दा माथिका पुस्ता र 30 वर्षभन्दा तलका पुस्ताहरूको अलिकति असन्तुष्टि कुराहरू थियो। तर गगन कुमार थापा सभापति आइसकेपछि अलिकति पब्लिक चाहिँ नेपाली कङ्ग्रेसप्रति चाहिँ आकर्षित भएको चाहिँ हामीले महसुस गर्दैछौँ। र त्यसमा फेरि नेपाल कङ्ग्रेस केन्द्रीय कार्य समितिबाट भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर घोषणा गरिसकेपछि एउटा 2 नम्बर लगायत अन्य ठाउँमा पनि मैले महसुस गर्दैछु एउटा नेपाली कङ्ग्रेसको लहरी आइरहेको त्यो चाल हामीले पाइरहेछौँ, त्यो महसुस हामीले गर्दैछौँ।
जस्तो अहिले त अब पुराना भनिएका राजनीतिक दलहरू होइन को लागि चाहिँ नयाँ भनिएका वैकल्पिक भनिएका पार्टीहरू अलिक बढी चाहिँ आक्रामक भइरहेको, घेराबन्दी जस्तो गरिरहेको होइन। पुराना पार्टीहरू चाहिँ कामै गरेनन्, पुराना पार्टीहरू चाहिँ जनताको चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा कामै गर्न सकेनन् भन्ने खालको एक खालको आरोप छ। यसमा मतदाताहरूले प्रश्न उठाएका छैनन्?
छ डेफिनेटली त्यो कुरा जनताको यो 35-36 वर्षभित्रमा के गरियो त भन्ने कुरा छ। स्वाभाविक रूपमा यो एउटा नेपाली कङ्ग्रेस पार्टी जिम्मेवारी पार्टी भएको हुनाले अब त्यो कतिपय केही भागीदारी नेपाली कङ्ग्रेस पार्टी हामी पनि छौँ। र विशेष गरी अब तपाईँको यो 35-36 वर्षको बिचमा जम्मा 5 वर्ष पुग नपुग हिसाबमा नेतृत्व नेपाली कङ्ग्रेसले लिएछ, त्यसमा त्यो भागीदारी हामी छौँ। र त्यसमा हामीले दिनुपर्ने इनपुट जुन पब्लिकलाई सम्बोधन गर्न नसक्ने कुराहरूमा चाहिँ केही कमी छ, त्यो महसुस नेपाली कङ्ग्रेसले गरेको छ। र बाँकी त अन्य पार्टीले नै चलाएको हो 30-31 वर्ष त। र विशेष गरी यो 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने 2048 सालदेखि अहिलेसम्म सबै नेपाल कम्युनिस्ट पार्टीकै मान्यजीहरू यहाँबाट बन्नुभयो। तर मात्र नेपाली कङ्ग्रेसको एकजना हाम्रो आदरणीय चन्द्र महर्जनजीलाई एकपटक मौका दियो, जुन बेला संविधान सभाको लागि चुनिनुभयो र सुशील कोइराला, आदरणीय सुशील कोइरालाको नेतृत्वमा त्यो हामीले पुरा गरेको पनि छौँ र संविधान दियौँ पनि। एकपटक अवसर हामीले पाएछौँ, त्यो चाहिँ हामीले पुरा गरेछौँ।
जस्तो अहिले चाहिँ यति बेला जस्तो भनौँ न, अब पहिला त अरू दलहरू पनि थिए, अहिले चाहिँ नयाँ पार्टीहरू वैकल्पिक भनेका पार्टीहरू आइरहेछन्। यिनीहरूबाट चाहिँ हजुर कतिको जोखिम देखिरहनु भएको छ आफूलाई? आफ्नो नेपाली कङ्ग्रेसको जुन एउटा लिगेसी छ, एउटा विरासत छ, एउटा चाहिँ इतिहास छ, पार्टीले गरेको एक खालको योगदान छ, यसमाथि धावा बोलिरहेको जस्तो तपाईँलाई आफूलाई अनुभव भएको छैन?
स्वाभाविक रूपमा अब नयाँ एउटा विकल्प वैकल्पिक भन्ने हिसाबमा आउनु भएको छ, त्यसमा नेपाली कङ्ग्रेस गम्भीर हामी छौँ। तर लाग्छ यो अब 2 नम्बर क्षेत्र र ललितपुरको हकमा होइन, विशेष गरी अब यता हाम्रो जगदीशजी आउनु भएको छ, तर उहाँको चाहिँ हिजो चाहिँ जुन 23-24 गतेको पश्चात जुन जनताको सरकार भन्ने जुन बनियो, तर त्यो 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 सरकार त एउटा चुनावी सरकार हो। जुन चुनाव गर्नुपर्ने मन्त्री ऊ आफै फेरि हिजोको उहाँको हुन त म त्यति विरोध गर्न चाहन्न, तर जनता विशेष गरी 2 नम्बर क्षेत्रको सबै आम मतदाताले हेर्दैछ हिजोको उहाँको भनाइ र अहिलेको भनाइ। हिजो उहाँ चाहिँ चुनाव गर्ने भनेर सत्तामा पुग्नुभयो र फेरि बिचैमा उहाँले छोडेर फेरि चुनाव गर्नुपर्ने जुन मन्त्रीले राजीनामा गरेर फेरि जनतासँग मत माग्न आएछ। जस कारण यसमा चाहिँ जनताको अलिकति फरक ढङ्गले सोचिरहेको मैले पाएछु।
जस्तो नि अब अहिले यति बेला जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला पार्टीहरूले आन्दोलन गरेर ल्याएको संविधान, आन्दोलन गरेर लिएको गणतन्त्र माथि अलिक बढी चुनौती हो कि आक्रमण भइरहेको हो कि जस्तो पनि मान्छेहरूले भनिरहेछन्, बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ होइन। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, अब पार्टी अब भनौँ न, अब यो नेपाली कङ्ग्रेसले भनौँ अहिले जे जति सडकमा जुन आफ्नो भनाइ राख्न पाउने, जुन आफ्नो वाक स्वतन्त्रतादेखि लिएर सबै, चाहे 7 सालको क्रान्तिको कुरा गरौँ, चाहे 36 साल पछिको मुभमेन्टको कुरा गरौँ होइन, या 46 सालको जनआन्दोलन पश्चात बहुदलीय व्यवस्था कुरा गरौँ, यी सबै कुरा त अहिले जुन यहाँहरूको अब मिडियामै अहिले यति जुन कुरा राख्न पाउने अधिकार पनि त यही हिजोको पार्टीले नै दिएको।
हो।
त्यो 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 चिज आम जनताले बिर्सिनुहुन्न भन्दाखेरि अहिलेसम्म बहुदलीय व्यवस्थाबाट जुन लोकतन्त्र त्यो ल्याएको त यी पुराना पार्टीहरू नै हो त भन्दाखेरि त्यो बिर्सिनु भएन।
त्यो हो नि त, भनेको गणतन्त्रमाथि अलिक बढी चुनौती जस्तो देखिएको तपाईँलाई लागेको छैन?
होइन, कतै कतै त्यो सङ्केत चाहिँ देखिन्छ, जसको लागि अहिले मूलत नेपाली कङ्ग्रेसको जिम्मेवारी यो संविधान जोगाउनकै लागि पनि छ, त्यो निर्देशन पार्टीबाट पनि छ हाम्रो। भन्दाखेरि कतिपय यो संविधानै धराप पर्ला कि भन्नेमा चाहिँ छ, जसको लागि हामी लागि परिरहेछौँ।
ललितपुर २ को अहिले मतदाता कति छन् र मतदाताहरूको चाहिँ यहाँको मूल एजेन्डाहरू मतदाताहरूले चाहिरहेको, हजुर निर्वाचित भएर गइसकेपछि उहाँहरूले गरिरहेको अपेक्षा चाहिँ के हो?
जम्मा अब यता 2 नम्बर क्षेत्रमा 89,028 जना मतदाता छ। तर यहाँको मूल यताको लोकल 2 नम्बर क्षेत्रको समस्या भन्ने कुरो विशेष गरी टिकाथली र इमा डोल्पेक अलिकति ड्राई एरिया, त्यहाँको पानीको खानेपानीको समस्या त्यो एउटा मुद्दा छ।
खानेपानीको समस्या,
त्यो अस्तिको एउटा उसमा पनि पब्लिकमा पनि मैले त्यो प्रतिबद्धता गरेको छु, त्यो चाहिँ हामी पुरा गरिदिनेछौँ भन्ने कुरामा। अन्य अरू कुरा चाहिँ यता महालक्ष्मीमा अलि यो बाटोकै अलिकति विस्तार एउटा व्यवस्थित रूपमा चाहिँ हामीले बस्ती गर्नु छ।
सडक, बस्ती,
अरू कुरा चाहिँ यो कर्मनाश खोला, गोदावरी खोला र हाम्रो बेबरको एउटा खोल्छो, त्यो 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 खोलाले धेरै धेरै कुरा चाहिँ नोक्सानी गरिरहेछ भन्दाखेरि त्यसमा चाहिँ अलिकति ग्याबिङ वाल बनाई एउटा करिडोरको विकल्प हामीले पछि हामीले यो स्थानीय घोषणापत्र भनौँ वा प्रतिबद्धता पत्र भनौँ, त्यो हामी सम्बोधन गर्नेछौँ। अब यता महानगरपालिकातिर अर्को 9वटा वडा छ। यताको भन्ने चिज अब मुख्यतः अब यहाँ हाम्रो एक त टुरिज्म, एक त उतापट्टि महालक्ष्मीकोमा चाहिँ अब हिजो म 53-54 सालतिर क्षेत्र सभापति हुँदाखेरि पनि त्यो लामाटार पुरा उसमा चाहिँ त्यो एउटा पर्यटक क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हिसाबमा पनि उति बेलादेखि पनि उठाएका थियौँ। र एउटा उताको मूलत त्यहाँको एउटा त्यो सिङ्गो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र घोषणा गर्नु छ र त्यहाँपछि बढीमा बढी त्यहाँको होमस्टेहरू चाहिँ विशेष गरी फोकस गर्नुपर्ने त्यो देखिन्छ। अब यता चाहिँ एउटा ह्यान्डिक्राफ्टको एउटा हबी हो हाम्रो यता महानगरपालिकातिर आउँदाखेरि। अब त्यसलाई जुन हिसाबमा उत्पादन भइरहेछ, विभिन्न यो स्टोन कार्भिङदेखि लिएर यावत सबै मूर्ति आर्ति बन्छ, त्यसलाई चाहिँ सहज रूपमा एउटा एक्सपोर्ट गर्नको लागि त्यो एउटा चाहिँ बाटो क्लियर गरिदिनु छ। एउटा हबको रूपमा हामी जाँदैछौँ। हिजो प्रदेशको चुनावमा पनि हामीले प्रतिबद्धता त्यो गरेछौँ। अर्को चाहिँ अब मूर्त अमूर्त संस्कृतिलाई हुन त स्थानीय सरकारले पनि आदरणीय हाम्रो मेयर साहब चिरबाबुजीले पनि गरिरहनु भएको छ, थप त्यसमा पनि हामी टेवा दिन्छौँ। र अर्को चाहिँ विशेष गरी नेपालमा आएका टुरिस्टलाई अझ थप टुरिस्ट पाटन दरबार क्षेत्रदेखि लिएर धेरै धेरै छ हामीसँग भन्दाखेरि त्यसमा चाहिँ थप टुरिस्टलाई आकर्षित बनाउने भनौँ, जस्तै रातो मच्छिन्द्रनाथदेखि लिएर धेरै संसारमा सबभन्दा लामो जात्रा भन्ने कहलेको छ, त्यो छ पनि। त्यसमा पनि हामीले विशेष गरी विदेशबाट आएका टुरिस्टहरूलाई रथ तान्न दिउँ भन्ने हिसाबमा त्यो हामीले ल्याइरहेछौँ। त्यसलाई चाहिँ उनीहरूलाई 3-4 दिन कमसेकम ललितपुरमा बसाइ गराउन पायो भने कमसेकम एउटाको $5-10 त भित्रिन्छ। त्यो हिसाबमा त्यो हामीले गर्न सक्छौँ।
त्यसबाहेक अरू पुरातात्विक महत्त्वका धेरै चाहिँ संरचनाहरू यहाँ छन्, तिनीहरूको संरक्षणमा केही काम गर्न सक्ने अवस्था छ?
सो अलिकति यो मेयर साहबले पनि धेरै ठाउँमा बोलिसक्नु भएको छ।
ए हजुर,
यो सार्वजनिक खरिद ऐन जुन त्यो चाहिँ मतलब खारिज गर्नुपर्छ भन्ने छ हाम्रो मान्यता।
ए हजुर,
सिङ्गो ललितपुर नेपाली कङ्ग्रेसको त्यो आवाजै हो, त्यो हाम्रो आह्वानै हो। जस्तै उदाहरणको लागि के भने मानौँ अब भोलि कृष्ण मन्दिर जीर्णोद्धार गर्नु पर्यो वा अन्य मठ मन्दिर वा दरबारहरू जीर्णोद्धार गर्नु पर्यो भने अब नेपाली सरकारले त्यो टेन्डरमा पठाउने भयो। त्यो टेन्डरमा पठाउँदाखेरि त्यसमा त सबभन्दा कम जसले दियो उसलाई दिने भयो। त्यहाँपछि जसले जुन कन्स्ट्रक्सनले त्यो पाउने हो, तर उहाँहरूले चाहिँ त्यो पुरानो चिजको चाहिँ त्यति उहाँहरू बिके हुँदैन। त्यसको लागि छुट्टै दक्ष प्राप्त मिस्त्रीहरू चाहिने हुन्छ। जुन कुरो ललितपुरमा त्यो छ, भक्तपुरमा छ, ती दक्ष भएकाहरूलाई गर्न पाइयो भने त्यो राम्रो पनि हुने, अनि त्यहाँपछि अलिकति कम लागतमा पनि तयार हुने। उदाहरणको लागि मेयर साहबले भीमसेन मन्दिरदेखि लिएर धेरै गर्नुभएको छ र त्यसमा चाहिँ मेयर साहबले अदानीले सबै यहाँको ललितपुर उद्योग व्यापार सङ्घदेखि लिएर यहाँका उद्योगीहरू सबैसँग पैसा उठाएरै एउटा उपभोक्तालाई दिएर बनाउँदाखेरि आज तपाईँ हेर्न सक्नुहुन्छ मङ्गल बजारतिर मेयर साहबले धेरै कुरा, जस्तै अब तपाईँको बुङमतीको रातो मच्छिन्द्रनाथको त्यो उसैमा पनि जुन ठेकदारले पाएको थियो, आखिर त्यो ठेकदार अहिले त्यो गर्न नसकेर बित्नुभयो, सोसाइटी गर्नु भयो भन्ने पनि सुन्छु। किनभने उहाँहरूको त्यो दक्ष त्यति हुँदैन। ठेकदार भन्दैमा, एक क्लासको ठेकदार भन्दैमा त्यो पुरातत्व सम्बन्धित त्यो पुराना दरबार मठ मन्दिरमा त्यति ठेकदारहरूसँग त्यो नहुन सक्छ। त्यसकारण त्यो खरिद ऐनकै मुद्दाको हामी खारेज भई त्यो स्थानीयलाई नै स्वायत्त दिनुपर्छ भन्ने कुरा आवाज नेपाली कङ्ग्रेसको।